शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव।
श्री शिव महापुराणको नाम स्वरूप नै अन्य रूप सिद्ध हुन्छ। मनको मैलो हटाउनको लागि नै यो शास्त्र हो। मनलाई शुद्ध गर्ने साधन नै यो शास्त्र हो। कमसेकम कथा सुनेपछि पाप गर्न कायम राख्यौं भने यमराजका दूतहरूको तर्फबाट दुई थप्पड त अरू हामीले गएर खानु पर्ने नै छ राजा। कमसेकम कथा सुनेपछि पाप गर्ने कुरालाई हामीले अलिकति कम गर्यौं, गर्दै गरेनौं भने यमराजका दूतहरूको त्यो थप्पड हामीले खानु नपर्न पनि सक्छ प्रभु भोलि गएर। तर कथालाई श्रवण गर्नुपर्छ। जीवनलाई पवित्रता, जीवलाई गएर परमात्मामा मिलाउनको लागि, आत्मालाई गएर परमात्मालाई मिलाउनको लागि, पापबाट जोगिनको लागि, नराम्रो कामबाट जोगिनको लागि, गर्न नहुने कामबाट जोगिनको लागि हामीलाई यो कथाको आवश्यक छ। यो कथाले हामीलाई त्यही शिक्षा दिएको छ। यसरी बताउनुहुन्छ के भनिएको छ? अथ किं परमं साध्यं किं वा तत्साधनं परं साधक कीदृशे तत्र तदिदं ब्रूहि तत्त्वतः। ईश्वरका साथमा, भगवानका साथमा प्रेम गराउने साधन भनेको के हो त भन्दा यो शास्त्र हो। त्यही भएर नि मानिसहरू पत्नीका साथमा, धनका साथमा, सम्पत्तिका साथमा, भोजनका साथमा प्रेम गरेर छन्, तर प्रभुको साथमा, ईश्वरको साथमा, भगवानका साथमा कहिले पनि प्रेम गर्दैनन्। त्यही भएर मानिसहरू बडा दुखी भएका हुन् भनेर बताउँछ पुराणले। हेर्नुहोस्, आज अरू अरूको साथमा प्रेम गरेको हुनाले ईश्वरको साथमा प्रेम नगरेको कारणबाट मानिसहरू यस्ता दुखी भएका छन्। त्यसै कारणबाट राजा अब गएर भगवानको चरित्र परम्परा उत्तम रहन गइएको छ। अब मानिसहरू यो शास्त्रलाई बारम्बार सुन्यो भने भगवानसँग प्रेम बढ्नेछ। तर आजकलको समय, अहिलेको परिस्थिति, अहिलेको अवस्था, यो परिस्थिति हेर्दा, यो अवस्था हेर्दा, यो समयलाई हेर्दा निहाल्दा कस्तो लाग्छ भने भक्ति त धेरै गर्छन्, तर भगवानलाई चाहिँ साधन र संसारलाई सुखको असाध्य मानेर गर्छन् मानिस। भगवान त एउटा साधन मात्रै हो, तर संसारिक सुख मात्रै साध्य हुने, यसलाई चाहिँ हामीले साध्य गर्नुपर्छ। भगवान त एउटा साधना मात्रै हो। त्यसकारण भक्ति सार्थक हुँदैन, मानिस दुखी रहन्छ। भगवानलाई नै गएर साध्य मान्नुस्, संसारको सुखलाई होइन। भगवानलाई गएर हामीले गएर संसारको साध्य मानेर संसारको सुखलाई त्यागेर यो कर्म गर्यौं भने हजुर हामीलाई आनन्द प्रत्याभूति हुन्छ। यसरी बताउनु भयो। अब गएर ब्रह्माजी भन्नुहुन्छ, हे ऋषेश्वर हो, किनभने साध्यम शिवपद प्राप्ति साधनम तस्य सेवनम साधक तत्प्रसादोति नित्यादि फल निष्प्रिय। संसारमा शिवपदको प्राप्ति नै परम साध्यभूत विषय हो। भगवान शिवको आराधना नै शिवपद प्राप्तिको परम साधन हो। भगवान शिवको कृपाबाट प्राप्त हुने नित्य कर्म नैमित्य कर्मको फलमा उत्तम साधक भनेको त्यही हो राजन। वेदले बताएको कर्म गर, त्यसबाट प्राप्त हुने फललाई गर भोग, भगवान शिवको चरणबिन्दमा लगेर अर्पण गर, परमेश्वर प्राप्तिको मूल हेतु बन्दछ। त्यसपछि क्रमशः गर सालोक्य आदि गरेका लोकमा गर उत्तम गतिमा गर त्यो पदलाई गर प्राप्ति गर्न सकिन्छ राजन। भक्ति साधनमा समर्पित अनेकौं कर्म ती भक्तहरूले गर सबै प्रकारको त्यो फललाई गर प्राप्ति गर्छन्। भक्तिमा धेरै प्रकारका साधनहरूको प्रतिपादन हुन्छ, महेश्वर भगवानले गर्नुभएको छ। जसले अब गर आफ्ना कानद्वारा भगवान परमेश्वरको गुणगान गर्नु पर्दछ, कीर्तन श्रवण गर्नु पर्दछ, वाणीद्वारा महादेवकै कीर्तन गर्नु पर्दछ, महादेवकै मनन गर्नु पर्दछ। महासिद्धि प्राप्तिको महासाधन त्यही हो। श्रवण गर्न, कीर्तन गर्न, मनन गर्न योग्य भनेको उहाँ मात्रै हुनुहुन्छ, जसमा श्रवण, कीर्तन, मनन यो बताइएको छ। नवधा भक्ति, श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्य सख्य आत्मा निवेदनम। यो नवधा भक्तिलाई गएर कसले प्राप्ति गरेको थियो भन्दा राजा कर्दम प्रजापति र देवहूतिले प्राप्ति गर्नुभएको थियो। कथा भागवतमा सुन्नुहोला। आज श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्य सख्य आत्मनिवेदनम भनेको छ नि। कर्दम प्रजापति र देवहूतिले उतापट्टि गएर नवोडी कन्या भनेका ती नवोडी छोरीका रूपमा जन्माएको होइन, ती नौवटा भक्तिका लक्षण हुन् ती नौवटी कन्या भनेको, त्यसरी बुझ्नु होला। नवदा भक्तिको उदय नभइकन भगवान कपिल देव आउनु भएन। नवदा भक्तिको उदय नभइकन भगवान आउनु भएन। कपिल भनेको भगवान, ज्ञान, यसरी त्यहाँ घटाइएको छ जीवनमा आधारित कुरो। ती कुनै कर्दम प्रजापति र देवहूतिका नवोडी कन्याको कुरो होइन। यहाँ श्रवण गर्नु, कीर्तन गर्नु, मनन गर्नु, भजन गर्नु, स्मरण गर्नु, परमात्मालाई सम्झिनु आदि इत्यादि कुराबाट भगवानको मनन गर्नु। हरि नसम्झेर पो, नसम्झेर पो, सम्झे शिव मनैमा नसम्झेर पो,
नसम्झेर पो, नसम्झेर पो, सम्झे शिव मनैमा नसम्झेर पो। जय हो। नसम्झेर पो, सम्झे शिव मनैमा नसम्झेर पो।
नसम्झेर पो, नसम्झेर पो, सम्झे शिव मनैमा नसम्झेर पो।
नसम्झेर पो, नसम्झेर पो, सम्झे शिव मनैमा नसम्झेर पो। नसम्झेर पो, नसम्झेर पो, सम्झे शिव मनैमा नसम्झेर पो।
हरि बोल, जय हो। आहा, कति मिठो बजेको ताली जय हो।
हरि बोल।
नसम्झेर पो, नसम्झेर पो, सम्झे शिव मनैमा नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, सम्झे शिव मनैमा नसम्झेर पो, हरि हरि सम्झे शिव मनैमा नसम्झेर पो, आज सम्झे शिव मनैमा नसम्झेर पो। जय बोलो शिव शंकर भोलेनाथको, गौरी शंकर भगवानको, पुराण पुरुषोत्तम भगवानको जय हो। यसरी भगवानलाई नसम्झेर मात्रै सम्झे भगवान मनमै आएर बस्नुहोस्। मनको वास भगवानको हुन्छ, त्यसरी बताइएको छ। अब त्यसै कारणबाट राजा भगवान प्रभु परमात्मा कैलाशपति भोले बाबा शिव शंकर जगतको मालिकद्वारा सारा प्रकारको सिद्धि र साधन श्रवण भक्तिको मननको विषयमा गएर वर्णन गर्नुभएको छ। राजा सारा प्रकारले गरेकन राजा अब गएर मानिसहरूले सर्वाङ्गमा आदि र व्याधिपछि प्राप्ति हुने किसिमका आनन्द भगवानमा गएर निहित छन्। श्रवण गरौँ, कीर्तन, मनन यी आदिको अभ्यास गरेर यो काय क्लेश भनेको, काय भनेको शरीरको क्लेश भनेको सबै जान्छ। अनि अन्तिममा गएर मङ्गलै मङ्गल हुन्छ राजा। ती मानिसलाई गएर अमङ्गल कदापि कहिले पनि हुँदैन। भगवान शिवको श्रवण गर्नाले, मनन गर्नाले, भजन गर्नाले, कीर्तन गर्नाले अमङ्गल भनेको कुनै पनि हालतमा हुँदैन। जहिले गर हुन्छ राजा मङ्गलै मङ्गल, भगवानले गर मङ्गलै मङ्गल दिनुहुन्छ राजन। अमङ्गल जति सारा हटेर जान्छ। यसरी गर त्यही भएर भगवानलाई गर मङ्गलका खानी पनि भनिन्छ राजा। भगवानमा गर मङ्गलै मङ्गल हुनुहुन्छ राजन। अमङ्गल भनेको कुनै पनि हालतमा गर कहिले पनि गर प्रदान गर्नुहुन्न भगवानले। भक्तहरूलाई सधैँभरि भगवानले गर मङ्गल प्रदान गर्नुहुने भोले बाबा। यसरी परम तत्त्वको मनन कस्तो हुन्छ भने राजन, कीर्तन कसरी गरिन्छ त? मुक्ति पारायण चित्तद्वारा निरन्तर कृपा दृष्टिद्वारा राजा परम ब्रह्म स्वरूप भगवान शिवलाई शब्दद्वारा राजन अनेक प्रकारका भक्तिद्वारा मधुर मधुर वाणीद्वारा भगवानको कीर्तन गर्नु। भगवानलाई गएर जसले गएर स्पष्ट स्वरमा राम्रो तरिकाले गएर उच्चारण गर्न सक्छ राजन, अनेक स्वर र शैलीमा गएर भगवानलाई गएर लयबद्ध तरिकाले गएर गान गर्न सक्छ, त्यसैलाई भनिन्छ कीर्तन। साध्य रूप भनेको त्यही हो राजा। धेरै तरिकाबाट, आनन्दमय तरिकाबाट, आफ्नो स्वरलाई राम्रो तरिकाबाट राजन भगवान भोले बाबालाई बारम्बार स्मरण गर्नु। अनि गर भगवानका शब्दहरूलाई, परमात्मा नामहरूलाई गर राजन उच्चारण गर्नु, कीर्तन गर्नु, त्यो नै हो राजा। उतापट्टि गएर परम लक्ष्य भनेको कीर्तन भनेको त्यही हो। यो किसिमबाट राजा भगवानका ती शब्दादि गुणहरूलाई भगवानको स्वरूपको वर्णन गर्दै गर्दै अनेक तरिकाबाट राजा भगवानको स्वरूपलाई गएर वर्णन गर्दै गर्दै गएर भगवानलाई गएर सम्झना गर्नु। हरि जटामा गङ्गाको जलमल कम्मरमा छाला, जटामा गङ्गाको जलमल कम्मरमा छाला, नागको माला लाउने शङ्कर कहाँ होला,
नागको माला लाउने शङ्कर कहाँ होला,
नागको माला लाउने शङ्कर कहाँ होला, साथमा लैलै गणेशजी काखमा, पार्वती साथमा लैलै गणेश काखमा, भाङको घोला पिउने शङ्कर कहाँ होला, भाङको घोला पिउने शङ्कर कहाँ होला।
पार्वती साथमा लैलै गणेशजी
जटामा गङ्गाको झलमल कमरमा छाला,
जटामा गङ्गाको झलमल कमरमा छाला,
नागको माला लाउने शङ्कर कहाँ होला, नागको माला लाउने शङ्कर कहाँ होला।
नागको माला लाउने शङ्कर कहाँ
देख्यौ नागको माला लाउने शङ्कर कहाँ होला, भेट्यौ नागको माला लाउने शङ्कर कहाँ होला।
नागको माला लाउने शङ्कर कहाँ
यो कीर्तन ल हेरिबक्सोस्। आहा, यस्तो छ। आएको स्वरलाई स्पष्ट तरिकाबाट भगवान कस्तो हुनुहुन्छ के भन्छ? नन्दीको वाहन चढ्छौ कैलाशमा घुम्दा, नन्दीको वाहन चढ्छौ कैलाशमा घुम्दा, भाङको गोला पिउने शङ्कर कहाँ होला, भाङको गोला पिउने शङ्कर कहाँ होला। हरि हरि भाङको गोला पिउने शङ्कर कहाँ होला, आज भाङको गोला पिउने शङ्कर कहाँ होला। शिव शङ्कर भोले बाबाको एकदम भक्तिमय तरिकाबाट आत्मादेखि नै मनैबाट भगवानको कीर्तन गर्नु है हजुर। भगवानलाई गएर ठुलो स्वर उच्चारण गरेर बोलाउनु पर्छ। भगवान धेरै टाढा हुनुहुन्छ, नजिकको व्यक्ति भए पो एकचोटि बोलाउँदा सुन्नु। हजुर हामी पनि गएर कुनै व्यक्तिलाई बोलाउनु पर्यो, ए बाबु भन्छौँ पहिले, अब सुनेन फेरि ए बाबु सुनेन, अर्कोचोटि बोलाउनु पर्यो लामो स्वर तानेर ए बाबु भने जस्तै भगवानलाई पनि गएर हजुर हामीले गएर अब त्यो प्रकारबाट कीर्तन गर्नाले हामीले गरेको कीर्तनले गएर भगवान जागृत बन्नुहुन्छ। राजन मेरा भक्तले मलाई दुःख नपरिकन बोलाउँदैनन्, किन सम्झे त आज? मैले बारम्बार भने दुःखमा सम्झिने तीनजना, सुखमा सम्झिने धेरैजना। दुःखमा सम्झिने एक नम्बरमा आमा, दुःख नपरिकन आमा सम्झिँदैन। बाटो हिँड्दै गएर ठेस लागेपछि आइया नि आमा हो मर्ने भन्न आउँछ। अब ढोकामा गएर यो शिर बजारियो भने आइया नि आमा हो भुत्तुक्कै मरे आइया आमा भन्न आउँछ। कसैले मर्ने गरी डढाल्नु भाँचिने गरी घोचाले बसालो भने आइया नि आमा। दुःख नपरिकन आमा सम्झिँदैन। या मिठो खाँदा आमा कसैले सम्झिँदैनन्, राम्रो लाउँदा आमा सम्झेको छैन। बल्ल बल्ल सम्झ्या हुन्छ। एउटा त्यो माता तीर्थ औँसीमा एक दिन सम्झेर हुन्छ, अघिपछि आमाको हालत के छ? त्यसै कारणबाट राजा यो प्रकारले आमा भनेको दुःखमा सम्झिने, दोस्रोमा गएर बाको याद मरेनी बा, तेस्रोमा गएर भगवान राजन। त्यही भएर दुःखमा सम्झिने तीनजना, सुखमा सम्झिने धेरैजना। जब दुःख नपरिकन भगवानको याद आउँदैन, आमाको याद आउँदैन, बुबाको याद आउँदैन। जब जब दुःख पर्छ तब तब भगवानको याद आयो, आमा बाको याद आउँछ राजन। त्यही भएर भगवानलाई पहिले हजुर हामीले गएर कीर्तनद्वारा भगवानलाई गएर के गर्नुपर्छ भन्दा बोलाउनु पर्छ। भगवान साँच्चै दयालु हुनुहुन्छ। हरि कति दयालु, कति दयालु, भक्त उपर भगवान कति दयालु।
कति दयालु, कति दयालु, भक्त उपर भगवान कति दयालु, कति दयालु, कति दयालु, भक्त उपर भगवान कति दयालु।
दयालु कति दयालु, भक्त उपर भगवान कति दयालु, कति दयालु कति दयालु, भक्त उपर भगवान कति दयालु, हरि हरि भक्त उपर भगवान कति दयालु, पर भगवान कति दयालु। जय बोल भक्त वत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको। यसरी गइसकेपछि अब संसारमा गएर राजा सारा प्रकारले गरिकन जसले शास्त्रको भर पर्दछ त्यो भगवान बन्दछ, ईश्वर हुन्छ। त्यसलाई पटक पटक भगवानले प्रकारले गरिकन आफूभन्दा पनि गएर ठुलो बनाइदिनुहुन्छ राजन। परमात्माका दुई स्वरूप छन्, एउटा अर्चना स्वरूप, अर्को नाम स्वरूप। त्यही भएर यी शास्त्र भनेको भगवानको नाम स्वरूप हो। अब जसलाई गएर सामग्रीद्वारा जो पूजा गरिन्छ त्यो अर्चना स्वरूप हो। दुई किसिमको स्वरूप छ है हजुर भगवानको, यो बुझ्नु होला। एउटा स्वरूप अर्चना स्वरूप, एउटा नाम स्वरूप हो। त्यही भएर यी शिव महापुराण, श्रीमद् भागवत महापुराण भनेको भगवानका नाम स्वरूप हो नि। जसलाई हामीले गएर पूजा सामग्रीद्वारा सारा सामग्री जम्मा गरिकन पूजा गरिन्छ त्यो भनेको अर्चना स्वरूप हो राजन। आज नाम स्वरूपको बिना स्वरूप सेवा फलवती हुँदैन राजा। स्वरूप सेवा ठिक किसिमले हुँदैन पनि त्यसको कारण यो, किनभने जसको मन शुद्धि भएको छैन, मनको शुद्धि बिना स्वरूप र सेवामा गएर आनन्द पाइँदैन। जबसम्म मन शुद्धि हुँदैन तबसम्म भगवानको स्वरूप र सेवामा आनन्द कदापि कहिले पनि मिल्दै मिल्दैन। हेर्नुहोस्, यहाँ त मनकै शुद्धि गर्नु खाँचो छ सर्वप्रथम। यसरी जब सेवकले जबसम्म संसारको साथ पनि सम्बन्ध राख्छ, माया राख्छ, त्यतिन्जेलसम्म गर राजा उसलाई स्वरूपको भगवानको सेवाको आनन्द मिल्दैन। यदि सेवा गर्नु छ भने यो संसारको मोहलाई छोड्नुपर्छ। संसारको विषयहरूमा स्नेह गरे पनि विवेकका साथ गर्नुपर्छ।
जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव।